हेलो गाइज, नमस्ते दर्शन होइन। आज चाहिँ सिधै भ्लग यता अत्तारदेखि होइन, हाम्रो यो रुमको रुमबाट खानपिन गरेर निस्क्यौँ। अब कता जाने चाहिँ फिक्स छैन अहिलेसम्म, हेरौँ। जस अब आजलाई चाहिँ हामी निस्किसक्यौँ दुइटा केटाहरू। हामी चाहिँ अहिले यहाँ कहाँ अरे मिना बस स्टपमा छौँ होइन।
फ्रान्सको लाउनेहरू। म चाहिँ युकेबाट आएको।
अत्तारदेखि यहाँ आउँदासम्म चाहिँ ए बम्बी पुग्दासम्म चाहिँ छलफल ब्लु ग्रोटो जाने भयो। अनि ब्लु ग्रोटो जाने भनेपछि बम्बीबाट हामी 73 लिएर 73मा चढेर यहाँ मिना बस स्टपमा आइपुग्यौँ। यहाँबाट फेरि अर्को बस चेन्ज गरेर हामी ब्लु ग्रोटोतर्फ लाग्छौँ। यस्तै छ आजको घुमघाम चाहिँ, यताउता यताउता हावा चले यहाँ। के छ भन्नु?
गाइस, म फ्रेन्च आर्मी, अब म पल्टन जाँदैछु गाइस।
ल त्यही हो, अब बाँकी उतै गएर यसो भिडियो हेर्दै गर्नु होला। मजाको फुलेको फुल चाहिँ। ल हिरो ओ अमुल, ल हामी चाहिँ लाग्यो है यहाँबाट अब 201 चढेर ब्लु ग्रोटोतर्फ। यस्तो छ होइन, दामी छ।
होइन यार, माल्टा राम्रो ठाउँ रहेछ यार।
ट्रायल चाहिँ हामी हिँड्दैछौँ, हेर्नु सक्नुहुन्छ त्यहाँ। हेर्नु यस्तो यस्तो ठाउँमा खापेर बनाएको छ है पहिला पहिलाको मान्छेहरूले यो। अनि यो चाहिँ भ्यू पोइन्ट हो, प्यानोरामा भ्यू पोइन्ट। यहाँबाट चाहिँ तपाईँले फेरि त्यहाँ हात्तीको सुँड जस्तो देख्नुहुन्छ तल एउटा इलाफेन्टक्स भन्ने यहाँको भाइरल पोइन्ट यही हो। टक्क इलाफेन्टक्स हात्तीको सुँड जस्तो गेमहरू। अनि यहाँ चाहिँ बोटिङ गरेर नि आउँछ मान्छेहरू। 8 युरो लाग्छ है बोटिङ चाहिँ, लास्ट टाइम हामीले गरेको थियो। यस्तो छ, एकदम भाइरल ठाउँ है माल्टाको, यो माल्टाको एउटा one of the tourist destination. अहिले हामी उतातिर जाँदैछौँ पहिला गएको ठाउँमा।
एउटा फोटो खिचिहाल्छ त।
अनि यता बिचमा फिलिफिला रक पनि भन्छ त्यसलाई, यस्तो छ। त्यहाँ चाहिँ कोही जाँदैन, त्यो चाहिँ विथआउट पर्मिसन अलाउड छैन त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो अब सोल्टीले पोज दिनु सुरु गरिसक्यो भिडियोको लागि। अब एकछिन बन्द गरेर हामी सुरु गऱ्यौँ। यस्तो छ होइन, अहिले चाहिँ ट्याक्क यो पछाडिको ट्याक्कै ट्याक्क हात्तीको सुँड जस्तो देखिन्छ होइन। केभहरू हो यहाँ होइन।
के मिस्टेक भयो? के चाहिँ मिस्टेक? मनिष जाम त, अब आधी घन्टामा घाम सकिन्छ। सब छ होइन, तर मनिष यहाँ के यो चाइनिजहरू कोरियनहरू चाहिँ धेरै रहेछ क्या हामी बुझ्यौ।
पढ्न आउँछ कि? यस्तो छ, टक्क बस आउँछ होइन। अल्पसी चाहिँ त्यसमै फर्किनुपर्छ।
हिँड्न अन्त बवाल बवाल आयो।
जस खाम र लाम भन्दा कमी नहोस् के होइन।
अब अहिले म थाहा साथीभाइहरूसँग हिँड्नु होला, अहिले नहिँड्ने कि त बरु कपडा किनिदिएर जान्छु कि। साथीभाइहरूसँग हिँड्यो भने 10-20 10-20 भन्दा गइहाल्छ, गइहालेपछि के गर्नु?
त्यो पारि त ट्याक्क क्याटाकमहरू
बरु कपडा किनेपछि हाइ सन्चो हुन्छ।
त्यो पुरा के अन्डरग्राउन्ड जस्तो छ नि, कता गयो यहाँ तल त्यो लुकेर बन्दुक हान्ने ठाउँ जस्तो क्या देख्यो क्याटाकम मिनी मिलेसियामा त्यही हो मिनी मिलेसिया।
पौडी खेल्न राम्रो रहेछ त।
ए उता रहेछ, तलबाटै छिर्छ हुन्छ, तलबाट चढाउन। यस्तो छ यहाँ चाहिँ। यतातिरबाट चाहिँ बोटहरू लाग्छ होइन, तलतिरबाट। आज चाहिँ बोट छैन होला यस्तो वेदरमा। सब बोटहरू यता छ, पख पख लख पख। टिकट काउन्टर त्यहाँ छ। त्यही हो तिम्रो भर्याङ।
आज यो धमिलो देखेर मुलु।
यहाँबाट छिर्थ्यो, बन्द गरेको यो। ल हामी चाहिँ अब यहाँ बोटिङ गर्ने ठाउँमा नि आयो होइन, तर आज चाहिँ एकदम विन्डी भएको कारणले बोटिङको सुविधा चाहिँ छैन होइन, सर्भिस। अनि आज चाहिँ सबै मान्छेहरू यत्तिकै माथि भ्यू पोइन्ट हेर्दै फर्किँदैछ। अनि यहाँ बोटहरू पनि छैन है, यहाँबाट लाग्थ्यो टक्क लगभग 10-15 मिनटको राइड हुन्छ, 8 युरो लाग्छ होइन। यस्तै छ। हामी चाहिँ अब फेरि कता हुँदै जाने, रबत हुँदै जाने हो। अनि अब फेरि माथि पुगेर बस वेटिङ गर्छौँ होइन स्टपमा, अनि त्यहाँबाट हामी अब कता कता हुन्छ होइन, त्यही हो बिस्तारै उता उता हुँदै रुमतिर लाग्छौँ। यो चाहिँ फिसिङ गर्दै रहेछ, अनि त्यही 4 पिस माछिसकेछ। स्प्रिङ यस्तो छ। यो साइड चाहिँ मान्छेहरू नुहाएर अनि सनबाथ लिनलाई तिर बस्ने गर्छन्, नभन्दै यहाँ बसिरहेछन् सुतेर।
मलाई सबै दामी लाग्यो, फेरि म फेरि एकचोटि फेरि हाल्नु।
यहाँ चाहिँ ताल्चा झुन्ड्याएर राख्थ्यो क्या। अहिलेसम्म यही एउटा ताल्चा रहेछ यार, पहिला नि यही एउटा ताल्चा थियो कि। दुईवटा सानो। त्यतिखेर झन् यस्तो निलो देखेको थियो क्या। हामीले त चाहिँ माथिबाट हेर्थ्यो, एउटा ठुलो कछुवा थियो क्या। यस्तो छ यत्रो यत्रो ढुङ्गा।
हावा चलेछ। अब अहिले चाहिँ रबात आइपुग्यो हामी। यस्तो छ।